राधेश्याम सबैलाई राधे राधे।
राधे राधे।
आज चाहिँ अब हामी यहाँ रिनक श्री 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 विश्वविनायक मन्दिरको छेउबाट घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ?
आरिटार
आरिटार झिल अरे, त्यहाँ जाँदैछौँ। हामी जानको निमित्त तयारी छौँ। यहाँ यो हाम्रो बहिनी गाडीको लागि फोन गर्दै हुनुहुन्छ। एउटा गाडी तयार भएकोले अब हामी चढेर जाँदैछौँ। यहाँ हाम्रो ओर्गेन भाइ पनि आउँदै हुनुहुन्छ। अब हामी लाग्यौँ। आरिटार कस्तो छ के छ म सबै देखाउने छु। जय श्री राधे। हामी गाडीभित्र चढ्दैछौँ है।
आज र भोलि जाउँ न।
पुण्य भाइ ऊ चढे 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 चढे। लु अब हामी यहाँबाट निस्किसकेका छौँ। यहाँ हाम्रो भाइले लिएर जाँदै हुनुहुन्छ। आरिटार जाँदैछौँ। अब हामी यहाँबाट निस्किसकेका छौँ। जाउँ जाउँ जाउँ, गरम भयो। तपाईँ आँट्नुहुन्छ? आँट्नुहुन्छ एकजना? आउनु आउनु। लु अब हामी जानको लागि तयार भएर गइ पनि सकेका छौँ। गेटबाट बाहिर आइसक्यौँ अब। आहा लु अब हामी घुम्न गएको। लु हामी कहाँ गएको भन्नु त? हामी कहाँ गएको? आरिटार जेल गएको अरे। हाँस्नु त।
यता पनि छौ है
कता हाम्रो एउटा भाइ छ ऊ चम्लागाई। लु अब हामी चाहिँ यहाँ आरिटार लेक आइपुगेका छौँ। तपाईँहरूलाई म यहाँको यस्तो राम्रो मनोहर दृश्य देखाउँदैछु। पहिले हामी यहाँ गेट यो हो, यहाँ हाम्रो रोहित दा झरिसक्नु भएको छ। यहाँ डगबहादुर पनि आएको छ। यो पनि अब मान्छेले आएर बिस्कुटहरू दिएकोले गर्दा होला आशै भएछ। लु माछा पनि आउँदो रहेछ नि।
कन्फर्म हुनुपर्छ होला है त।
एक चक्कर लगाउँ है।
ट्यापै छोड्यो भने तल
आहा हा हा हा, लु के आनन्द हो आनन्द। यहाँ त आइपुगेका छौँ। अब हामी के लेक अरे भाइ हो? आरिटार। यहाँ भाइले फोटो खिच्दैछ है। यो भित्र पहिले चाहिँ हाँसहरू हुन्थ्यो, अहिले चाहिँ हाँस बाहिर निस्किरहेको रहेछ। सायद हावा खानु निस्के जस्तो छ।
मैले पुरै सुपर के अरे
यहाँ बोट खेल्ने कुरो हो, तर बोटको अवस्था देखेर कसैले मानेनन्, अहिले नखेल्ने कुरो निर्णय भयो।
डर लाग्यो क्या हो भनेर।
बुद्धम शरणम गच्छामि, धम्मम शरणम संगम। देखाउनुहोस् बुद्ध भगवानको दर्शन।
खै बुद्ध भगवान्, ओ बुद्ध भगवान्, जय हो जय हो जय। भाइले अघिदेखि बुद्धम शरणम गच्छामि भन्दै थियो, के रहेछ भनेको चाहिँ यहाँनिर बुद्धको छ यो।
बुद्धम शरणम गच्छामि।
त्यहाँ पनि हामी पुग्दैछौँ एकछिनमा।
भित्र मूर्ति दामी छ नि गुरु।
मनोहर दृश्य।
मनोहर दृश्य यो, यसलाई के लेक अरे? आरिटार। यो आरी जस्तो देखिन्छ क्या माथिबाट चाहिँ, आरिटार झिल अरे यो चाहिँ।
आरिटार झिल। कहाँ टाँसिएर
यहाँ यो आदि छाया आएको छ, आदि यहाँ यस्तो।
छाया ताल।
ल मैले यसरी देखाएँ हजुरहरूलाई, हेर्नुहोस् है।
भित्र चाहिँ दामी आउँदैछ नि हौ।
यो फेरि माथिल्लोपट्टिबाट हामी घुमेर उहाँ पुग्नेछौँ।
पल्लो छेउ अत्तो पत्तो छ नि।
पारी गुरुजीहरू पनि आइसक्नु भएको छ।
बुद्ध भगवान।
गाइड गर्न आएको। यसले के गरे? गाइड।
पानी पनि आउन आँट्यो। कति आनन्दको मौसम आज, मौसम बडा बेमानी है, बडा बेमानी है आज मौसम।
यसलाई बोट मारेर सफा गर्नु भनेको।
यहाँबाट चाहिँ माखिम जाने बाटो रहेछ यो। माथि हाम्रो राईहरूको
दलपचन जीप माङखिम।
एउटा पूजा गर्ने जग्गा है, माखिम मात्र लेखेको रहेछ यहाँ। हामीले चाहिँ माङखिम जस्तो लाग्थ्यो पहिला। बुद्ध मन्दिर हामी यो समय भने चाहिँ आइसकेका छौँ। ओम बुद्धाय नमः। यम शैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो। यो जब टल्क्यो, टल्किँदा टल्किँदै पनि मैले कसरी निकाल्ने चाहिँ कोसिसमा छु, तर निस्केन। माथिबाट चाहिँ आउने रहेछ।
यता हेरौँ है दाल। तपाईँ यहाँ आउँदा यो दामी दिन्छ।
अहिले चाहिँ म धुपी घारीभित्र छु। लु धुपी हेर्नुहोस् है, धुपी हेर्नुहोस् है उँभो। आहा, जय हो, धुपी नै धुपी।
जानु सबै जानु।
गुरुजी कस्तो लाग्यो तपाईँलाई यहाँ आजको?
एकदम दिव्य, सभ्य, भव्य, अद्भुत र यहाँ अत्यन्तै रमणीय छ। जता हेऱ्यो त्यतै राम्रो, जता हेऱ्यो त्यतै राम्रो। आऊ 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 परेको छ।
आउँ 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 लाग्ने। तपाईँहरू पनि सबैजना यहाँ आएर यो आरिटार लेकमा आएर लामपोखरीको दर्शन गर्न सक्नुहुन्छ।
लामपोखरी अझै यहाँ बोट पाइएन।
बोट पनि छ तर चालु गरेको रहेनछ। लु यहाँ देवीहरू, ओहो, ओम देव्यै नमः, ओम शिवाय नमः। यहाँ शिवजी पनि हुनुहुन्छ।
ओम गणपतये
खुट्टामा आएछ यी। यहाँ यसलाई मैले यहाँ झुन्डाइदिएको छु, घुमिबस्छ अब यो पौडी खेल्न जाओस् भनेर। पानी आयो, आहा, पानी पर्दाखेरिको यो दृश्य,
भिज्दै दिनु नि।
पानी पर्दै गर्दाको यो दृश्य।
बाख्राहरू भागेको
अब चाहिँ यहाँ हामी एक परिक्रमा लगाइसक्यौँ। पानी परेर यो पानी भुलुक भुलुक निस्किने जहाँ छ यो यहाँको यो सुन्दर दृश्य म दर्शन गराउँदैछु। आहा, लु कति आनन्द। अहिले चाहिँ पानी परेर सबैजना अस्तव्यस्त भयो जस्तो यहाँ अवस्था।
ठुलो किनेको छौँ
पानी यहाँ हाम्रो पहेँलो पहेँलो निलो रङ भएको छाता यो।
अस्तव्यस्त भयो भने एकत्र भएको अवस्था हो यो। वामन भगवान
यसो गरेर निकाल्दा
यहाँ अब कस्तो आउँदैछ ल, कस्तो लाग्यो जो कस्तो लाग्यो आजको
एकदम रमाइलो आनन्द एकदमै।
आनन्द? गुरुजीले भन्नु त कति आनन्द आयो? तपाईँ त आइरहनु भएको, तपाईँ
अत्यन्तै अत्यन्तै परमानन्द। सधैँ आएको भन्दा नि तपाईँको सान्निध्यमा यसरी भ्रमण गर्न पाउँदाखेरि, अहिले गुरुजीहरूको सान्निध्यमा यसरी भ्रमण गर्न पाउँदाखेरि अत्यन्तै परमानन्दको महसुस भइरहेको छ।
अरू बेला त्यही त अरूसँग आउनुहुन्थ्यो है, कस्तो हुन्थ्यो? आज हामीसँग आउँदा कहिले फर्क्यौँ त भएको छैन नि।
कहिल्यै फर्क्यौँ होइन, अझै ठुलो पानी परोस् भरेसम्म यतै बस्न पाइयोस् जस्तो।
योगेश भाइ केही भन्ने?
केही भन्दिनँ, जुकाले खायो है,
केही नभन्ने। जुकाले खान्छ, जुकालाई त रक्तदान गर्नु पऱ्यो नि त, केही छैन।
पानीमा भिज्नु पाउँदा साह्रै मजा आयो।
अझै अघि दरिया पनि
बास
चोर बाख्रा जस्तो कुदियो।
नाक्ने गरेको होस् एक दुईजनाले हो।
संस्कृत आइडी हो।
फोन चाहिँ कसले लग्यो हौ? आइडी यदु प्रसाद।
माङ्गुर त रहेछ त।
जय भगवान।
मसली भोजन गराउनु हुँदैछ यहाँ गुरुजीले।
पृथ्वी पनि एउटा भगवानकै मत्स्य अवतार थियो, पृथ्वीलाई पालन गर्न आएको थियो।
पानी मिल्दैन।
मत्स्य अवतार भगवानले सत्यव्रतलाई दर्शन दिनुभएको थियो। लु
माछै माछै।
माछै माछै भ्याएको त
चामलहरू दियो
खोइ हामी उयो।
पनि हाल्दा
होइन डोको हाल्यो कि स्वाट्टै डोरी लगाएर स्वाट्टै होइन तल राख्यो डोको डोरीमा हालेर पहिल्यै मुराइदियो अनि खतै उचाल्यो।
राति राति निकाल्दैन।
ल अब हामी यो आरिटार लेक हेरेर अब बाई बाई गर्दै अब फर्किँदैछौँ हामी।
बाई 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 आरिटारलाई बाई बाई हुँदैछ।
अझै भोलि पर्सि कहीँ गयौँ भने अझै योभन्दा राम्रो दामी दामी भिडियोहरू बनाएर म देखाउने नै छु। यो भाइ चाहिँ चौला गाई हो, चौलानीबाट गाईलाई बेसी चौलानी खाएर चौला गाई भएको ऊ चाहिँ। हजुर, अब हामी कहाँ जान्छौँ भाइ? हामी कहाँ जान्छौँ? हेलिप्याड जाँदैछौँ नि, हेलिप्याड हेर्न जाँदैछौँ। अहिले भने चाहिँ अब आरिटारको त्यहाँ नजिकै हेलिप्याड रहेछ यो इमर्जेन्सी हेलिकप्टरलाई ल्यान्डिङ गर्ने जग्गा। त्यहाँ
स्कर्पियोलाई भए पनि एक घन्टा लाउनु।
इमर्जेन्सी आर्मीहरूको ल्यान्डिङ हुने जग्गा यो हेलिकप्टर विशेष आउँदो रहेछ यहाँनिर।
ओ दाजु अहिले तर्नुपर्छ है गाडी उता लग्यो।
यो हेलिप्याड वरिपरि सबै कुहिरो लागेर पारी धुपी छ। अब यहाँ हामी एउटा फर्किँदैछु, पानी पर्दैछ अहिले यो समय भने।